आजको यो भिडियोमा चाहिँ तपाईँलाई म चाहिँ रेमिटेन्स एकाउन्टको बारेमा तपाईँलाई म छोटो जानकारी दिनेछु है त। किनभने धेरैजना साथीहरूले सोध्नु भएको छ, मैले अलरेडी रेमिटेन्स एकाउन्ट चाहिँ कसरी खोल्ने भनेर चाहिँ मैले भिडियो बनाइसकेको छु। र त्यो भिडियोमा चाहिँ धेरैजना साथीहरूले सोध्नु भएको क्वेसन चाहिँ के छ भन्दाखेरि हामीले रेमिटेन्स एकाउन्ट खोलिसकेपछि 6-6 महिनामा चाहिँ 50,000 चाहिँ किन डिपोजिट गर्नुपर्ने हुन्छ, अथवा डिपोजिट गरिसकेको ब्यालेन्सलाई जुन 50,000 रुपियाँ छ त्यो चाहिँ हामीले चाहिँ ट्रान्सफर गर्न सकिन्छ कि सकिँदैन। र अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ 50,000 रुपियाँ डिपोजिट गर्ने चाहिँ अरू व्यक्तिले गर्दाखेरि हुन्छ कि हुँदैन, अथवा आफैले गर्नुपर्ने हो कि भनेर चाहिँ सोध्नु भएको छ। र यी तिनवटा क्वेसनको म तपाईँलाई चाहिँ एन्सर दिएर तपाईँहरूको जुन जिज्ञासा छ त्यसलाई चाहिँ म क्लियर गरिदिनेछु है त। सबैभन्दा पहिला चाहिँ हामीले रेमिटेन्स एकाउन्ट चाहिँ किन खोल्नुपर्ने छ त्यो चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। मैले अलरेडी तपाईँलाई बताइसकेको छु। भिडियो हेर्नुभएको छैन भने भिडियोको डिस्क्रिप्सनमा तपाईँलाई लिङ्क राखिदिन्छु र त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ हेर्नु होला। तपाईँले चाहिँ सजिलोसँग तपाईँले बुझ्न सक्नुहुन्छ के के प्रोसेसहरू छ, कसरी चाहिँ खोल्ने भन्ने कुराहरू सबै कुराहरू मैले सिकाएको छु। र यो आजको यो भिडियोमा पनि तपाईँलाई म चाहिँ क्लियर गरिदिनेछु। र तपाईँले चाहिँ रेमिटेन्स एकाउन्ट त हामीले चाहिँ वैदेशिक रोजगारमा रहेको नेपाली साथीहरूले चाहिँ यो धितोपत्र बोर्डबाट 10% चाहिँ कोटा छुट्याएको छ तपाईँले आइपिओ भर्नका लागि। आइपिओ चाहिँ हामीलाई 100% खुलाएको छ भने चाहिँ पब्लिकको लागि 90% र वैदेशिक रोजगारमा रहेको नेपाली साथीहरूको लागि चाहिँ 10% कोटा छुट्याएको छ, जसको लागि तपाईँले चाहिँ रेमिटेन्स एकाउन्ट चाहिँ खोल्नुपर्ने हुन्छ। अब यो रेमिटेन्स एकाउन्ट खोलिसकेपछि हामीले चाहिँ अब 50,000 रुपियाँ 6-6 महिनामा चाहिँ किन डिपोजिट गर्नुपर्ने हुन्छ त? यो 6-6 महिनामा हामीले 50,000 रुपियाँ किन डिपोजिट गर्नुपर्ने छ भन्दाखेरि यसको मेन रिजन भनेको तपाईँको रेमिटेन्स एकाउन्टलाई चाहिँ एक्टिभ गर्नका लागि चाहिँ तपाईँले चाहिँ 6-6 महिनामा आफ्नो ब्याङ्क एकाउन्टलाई, आफ्नो रेमिटेन्स एकाउन्टलाई तपाईँले चाहिँ एक्टिभ राख्नको लागि चाहिँ तपाईँले चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ रेमिटेन्स एकाउन्टमा चाहिँ कारोबार भएको देखाउनका लागि चाहिँ तपाईँले 6-6 महिनामा चाहिँ 50,000 रुपियाँ तपाईँले रेमिटेन्स गर्नुपर्ने हुन्छ है। त्यो कारण तपाईँले चाहिँ जुन तपाईँको क्वेसन छ 50,000 रुपियाँ चाहिँ हामीले नगर्दा पनि हुन्छ भनेर सोध्नुभएको छ, तपाईँले चाहिँ आफ्नो रेमिटेन्स एकाउन्टलाई चाहिँ एक्टिभ गर्नका लागि चाहिँ तपाईँले चाहिँ रेमिटेन्स चाहिँ गरेकै हुनु पर्यो। तपाईँको एकाउन्ट चाहिँ एक्टिभ हुनका लागि त्यहाँ चाहिँ कारोबार भएको देखाउनका लागि चाहिँ तपाईँले 50,000 रुपियाँ चाहिँ तपाईँले रेमिटेन्स गरेको चाहिँ हुनुपर्ने हुन्छ है साथीहरू। यो पहिलो क्वेसन तपाईँको एन्सर चाहिँ मैले यहाँ क्लियर गरिदिएको छु, तपाईँले बुझिसक्नु भएको छ। र अर्को सेकेन्ड क्वेसन भनेको चाहिँ अब तपाईँले यो 50,000 रुपियाँ तपाईँले चाहिँ रेमिटेन्स गर्नुहुन्छ होइन, आफ्नो रेमिटेन्स एकाउन्टमा तपाईँले रेमिटेन्स गर्नुहुन्छ, तपाईँले त्यो रेमिटेन्स गरेको जुन 50,000 रुपियाँ छ तपाईँले चाहिँ डिपोजिट गरेको 50,000 रुपियाँ छ, अब त्यसलाई चाहिँ निकाल्नको लागि अथवा ट्रान्सफर गर्न सकिन्छ कि सकिँदैन भनेर सोध्नु भएको छ। त्यसको लागि तपाईँले चाहिँ सजिलो चाहिँ सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भने त तपाईँले चाहिँ कनेक्ट आइपिएस तपाईँले ओपन गर्न सक्नुहुन्छ अनलाइन थ्रु नै। र तपाईँले चाहिँ कनेक्ट आइपिएस तपाईँ चाहिँ विदेशमा रहनुभएको छ भने पनि तपाईँले रेमिटेन्स एकाउन्ट त तपाईँले चाहिँ नेपाल ब्याङ्कको थ्रुबाट तपाईँले खोल्नु भएको हुन्छ होइन। र तपाईँले चाहिँ कनेक्ट आइपिएसमा तपाईँले चाहिँ आफ्नो नेपालको मोबाइल नम्बर राखेर तपाईँले मोबाइल नम्बर यहीँ चलाउनुपर्छ, विदेशमै चलाउनुपर्छ भन्ने छैन। तपाईँको चाहिँ नेपालमा जसले चाहिँ चलाइराख्नु भएको छ तपाईँको भ्यालिड चाहिँ नम्बर हुनु पर्यो र तपाईँले जिमेल आफ्नो राख्न सक्नुहुन्छ र तपाईँले चाहिँ अनलाइनबाटै तपाईँले कनेक्ट आइपिएस खोल्न सक्नुहुन्छ। र कनेक्ट आइपिएस खोलिसकेपछि तपाईँले आफ्नो रेमिटेन्स एकाउन्ट ब्याङ्क एकाउन्ट तपाईँले चाहिँ लिङ्क गर्नुहोस् र तपाईँले चाहिँ रेमिटेन्स गरेको जुन 50,000 रुपियाँ छ त्यो चाहिँ सजिलो चाहिँ तपाईँले आफ्नो फ्यामिलीमा अब कसैलाई चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ है। र अर्को तेस्रो क्वेसन भनेको चाहिँ के छ भन्दाखेरि हामीले यो 50,000 रुपियाँ डिपोजिट गर्ने भनेको चाहिँ हामी आफैले गर्नुपर्ने हो कि होइन, रेमिटेन्स एकाउन्ट चाहिँ आफ्नो नाममा छ, तपाईँले आफैले खोल्नुभएको छ भने अब त्यो आफैले रेमिटेन्स गर्नुपर्ने हो कि अथवा अरू साथीहरूले पनि गर्दा हुन्छ कि हुँदैन, अथवा चाहिँ नेपालबाटै गर्दा पनि हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। यो चाहिँ धेरैजना साथीहरूले सोध्नुहुन्छ। तपाईँले चाहिँ नेपालबाट चाहिँ होइन कि नेपाल अब रेमिटेन्स त तपाईँले चाहिँ नेपाल ब्याङ्कबाट खोलेको हुन्छ भनेपछि नेपालबाट गऱ्यो भने त्यो चाहिँ अब त्यसलाई चाहिँ रेमिटेन्स मान्दैन। तपाईँले चाहिँ नेपालभन्दा बाहिर जुनसुकै देशबाट पनि तपाईँले आफैले गर्नुपर्छ भन्ने छैन। तपाईँले चाहिँ आफ्नो साथीभाइ अब अरू कसैले तपाईँको रेमिटेन्स एकाउन्टमा चाहिँ डिपोजिट गरेको चाहिँ हुनु पर्यो, तपाईँले चाहिँ रेमिटेन्स गरेको चाहिँ हुनु पर्यो है। र नेपालबाट चाहिँ मिल्दैन, तपाईँले चाहिँ अरू देशबाट तपाईँले आफ्नो ब्याङ्क एकाउन्टमा आफ्नो रेमिटेन्स एकाउन्टमा चाहिँ तपाईँले 50,000 रुपियाँ चाहिँ जसले पनि गरिदिन सकिन्छ। र तपाईँले चाहिँ त्यहाँ डिपोजिट भएको ब्यालेन्स तपाईँले कनेक्ट आइपिएस मार्फत तपाईँले अन्त तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ। र 50,000 रुपियाँ तपाईँले चाहिँ त्यो डिपोजिट गर्ने 6-6 महिनामा चाहिँ किन गर्नुपर्छ भनेदेखि तपाईँको रेमिटेन्स एकाउन्टलाई चाहिँ एक्टिभ गर्नको लागि चाहिँ हामीले 50,000 रुपियाँ चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ है साथीहरू। त्यो कारण तपाईँले चाहिँ आफूले रेमिटेन्स एकाउन्ट तपाईँले खोल्नुभएको छ भने 6-6 महिनामा तपाईँले चाहिँ डिपोजिट गरेको हुनु पऱ्यो। 6 महिनाभित्रमा तपाईँले चाहिँ 50,000 रुपियाँ तपाईँको आफ्नो रेमिटेन्स एकाउन्टमा तपाईँले डिपोजिट गर्नुभएको छैन भने तपाईँको रेमिटेन्स एकाउन्ट चाहिँ एक्सपायर हुन्छ र तपाईँले चाहिँ आइपिओहरू भरे पनि तपाईँको पर्दैन है साथीहरू। त्यो कारण तपाईँले चाहिँ र 6-6 महिनाभित्रमा चाहिँ तपाईँले आफ्नो रेमिटेन्स एकाउन्टलाई एक्सपायर हुन नदिनका लागि अथवा एक्टिभ राख्नका लागि चाहिँ तपाईँले 50,000 रुपियाँ चाहिँ तपाईँले डिपोजिट गर्नुपर्ने हुन्छ। ओके साथीहरू, आजको भिडियो कस्तो लाग्यो? विशेष गरी मैले यो भिडियो चाहिँ वैदेशिक रोजगारमा रहेको साथीहरूको लागि रेमिटेन्स एकाउन्ट खोलिसकेपछि चाहिँ 6-6 महिनामा चाहिँ हामीले 50,000 चाहिँ किन डिपोजिट गर्नुपर्ने हुन्छ अथवा त्यहाँ डिपोजिट भएको ब्यालेन्स ट्रान्सफर गर्न मिल्छ कि मिल्दैन, अथवा नेपालबाटै ट्रान्सफर गर्दा अथवा रेमिटेन्स गर्दा मिल्छ कि मिल्दैन भनेर सोध्नुभएको थियो। त्यही क्वेसनहरूलाई मैले समेटेर चाहिँ यो भिडियो बनाएको छु। भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्। फेरि नयाँ भिडियोको साथ आउनेछु। आजलाई यति छ, हस्त नमस्ते।